हामी सबैलाई यो कुरा राम्रोसँग थाहा छ कि ज्योतिष शास्त्रमा बृहस्पति र शनिलाई परस्पर विपरीत र असमान प्रकृतिका ग्रहहरू भनेर मानिन्छ। यी दुवै एक अर्काका शत्रु ग्रहहरू पनि हुन् र बृहस्पति शुभ फलदाता ग्रह हो भने शनि अलिकति क्रूर टाइपको अशुभ फलदाता ग्रह हो भन्ने कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। तर यतिको ठुलो तात्विक अन्तर हुँदाहुँदै पनि यी दुई ग्रहका बीचमा धेरै धेरै विषयहरूमा समानता पनि पाइन्छ। त्यसैले आज म बृहस्पति र शनिको बीचमा के कस्ता समानताहरू पाइन्छन् भन्ने सन्दर्भमा म यहाँहरूलाई केही दिग्दर्शन गराउन गइरहेको छु। पहिलो कुरा हो, बृहस्पति पनि ढिलो फल दिने र शनि पनि ढिलो फल दिने मन्दगति ग्रह हो। दोस्रो कुरा हो, बृहस्पति र शनि दुवैको फल र काम गराई र यिनीहरूको विषय क्षेत्र हेर्दा अलि सामाजिक प्रकृतिका ग्रह मानिन्छन्। तेस्रो कुरा, बृहस्पति र शनि दुवै झ्याझुट अहिले तुरुन्तै तत्कालै होइन, दीर्घकालमा असर दिने र दीर्घकालमा प्रभाव जमाउने टाइपका दीर्घकालीन फल दिने प्रकृतिका अथवा लामो समय पछाडि फल दिने प्रकृतिका ग्रहहरूको कोटीमा पर्दछन्। चौथो कुरा, यी दुवै ग्रह कर्मफलसँग सम्बन्धित छन्। पाँचौँ कुरा, यी दुवै ग्रहले जातकको धर्म र कर्मलाई सन्तुलनमा ल्याउने काम गर्दछन्। छैटौँ कुरा, यी दुवै ग्रह शिक्षक प्रकृतिका, अरूलाई केही लेसन दिने सिकाउने टाइपका ग्रहहरू हुन्। सातौँ कुरा, यी दुवै ग्रहहरू सिरियस प्रकृतिका, अलिक गम्भीर स्वभावका ग्रहहरू मानिन्छन्। आठौँ कुरा, यी दुवै ग्रह विलम्बकारी ग्रह हुन्। नवौँ कुरा, यी दुवै ग्रह न्यायकारी, न्याय दिने टाइपका, इन्साफ गर्ने प्रकृतिका ग्रहहरू हुन्। दसौँ कुरा, यी दुवै ग्रहहरूको व्यक्तिको भाग्य निर्माणमा अहम भूमिका हुन्छ, अर्थात् यी दुवै भाग्य निर्माता ग्रहहरू हुन्। एघारौँ कुरा, यी दुवै ग्रहहरू दर्शनसित जोडिएका फिलोसफिक टाइपका ग्रहहरू हुन्। बाह्रौँ कुरा, यी दुवै ग्रहले जातकलाई उच्च स्तरको ज्ञान र अब्बल प्रकृतिको अनुभव प्रदान गर्दछन्। तेह्रौँ कुरा, यी दुवै ग्रहको सम्बन्ध व्यक्तिको आध्यात्मिक उन्नतिसित हुन्छ। चौधौँ कुरा, यी दुवै ग्रह व्यक्तिलाई कठिन परीक्षामा हाल्ने प्रकृतिका ग्रह हुन्। पन्ध्रौँ कुरा, यी दुवै ग्रह स्थायित्वसँग सम्बन्धित छन्। सोह्रौँ कुरा, यी दुवै ग्रह आत्मविश्वासी प्रकृतिका ग्रह हुन्। सत्रौँ कुरा, यी दुवै ग्रहहरू दीर्घकालीन योजनासित सम्बन्धित छन्। अठारौँ कुरा, यी दुवै ग्रहले व्यक्तिको जीवनमा एउटा निश्चित मोडमा, एउटा निश्चित माइलस्टोनमा लाइफलाई सिधै टर्न गर्ने क्षमता राख्छन्, अर्थात् यिनीहरू टर्निङ टाइपका ग्रहहरू हुन्। उन्नाइसौँ कुरा, यी दुवै ग्रह गुरु र मार्गदर्शक प्रकृतिका ग्रहहरू हुन्। बीसौँ कुरा, यी दुवै ग्रहले जातकलाई धैर्यता सिकाउँदछन्। एक्काइसौँ कुरा, यी दुवै ग्रहहरू समाज र सामाजिक व्यवस्थासँग जोडिएका ग्रहहरू हुन्। बाइसौँ कुरा, यी दुवै ग्रहले व्यक्तिलाई परिपक्व अर्थात् म्याच्योर्ड बनाउँदछन्। तेइसौँ कुरा, यी दुवै ग्रह अलि ढिलो तर अलिकति गहिरो प्रकृतिको फल दिने प्रकृतिका ग्रहहरू हुन्। चौबिसौँ कुरा, यी दुवै ग्रहले जातकलाई उसको जीवनको वास्तविक मूल्य र अर्थलाई अवबोध गराइदिन्छन्। पच्चिसौँ कुरा, यी दुवै ग्रह व्यक्तिको कर्मफलको हिसाब किताबसित सम्बन्धित छन्। छब्बिसौँ कुरा, यी दुवै ग्रह अनुशासित प्रकृतिका ग्रह हुन्। सत्ताइसौँ कुरा, यी दुवै ग्रह गम्भीर प्रकृतिका निर्णय लिन सक्षम ग्रहहरू हुन्। अठाइसौँ कुरा, यी दुवै ग्रहले जातकको आन्तरिक जीवनमा धेरै ठुलो परिवर्तन ल्याइदिन्छन्। उन्तिसौँ कुरा, यी दुवै ग्रह शनि र बृहस्पति जातकको जीवन उद्देश्यसँग ठाडै जोडिएका ग्रहहरू हुन्।